बिहा गरे भए पनि परिवार लिएर आइज, नगरे भए पनि आइज। त्यसै देख्न त्यसको गिड्गिचो भयो हामीलाई। चार भाइ छोरा अघि लाएर गए, टुक्रो बुढाबुढी छन्, के गर्नु त दसैँ कर्म।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ आदरणीय सम्मानित आमा अहिले बुटोल मणिग्रामबाट आफ्नो हराएको छोरा खोज्न आउनु भएको छ। विगत 30 वर्ष अगाडिदेखि सम्पर्क विहीन, 29-30 वर्ष हो। कहाँ गयो, के गर्दैछ, केही अत्तो पत्तो छैन। 9-9 महिनासम्म कोखमा राखेर जन्माएको आफ्नो सन्तान भेटिने आशामा यो 84 सालको घटस्थापना आज दसैँ घरमा भित्रिँदैछ। त्यही छोरा आउँछ कि भन्ने आशामा धेरै वर्ष बिते आमा जीवनको उत्तरार्धमा हुनुहुन्छ। सायद जीवन कतिखेर के हुने हो भन्ने थाहा छैन, तैपनि अन्तिम चाहना आफूले जन्माएको सन्तान भेट्नेछ। त्यही सन्तान खोज्न आमा अहिले चितवन भरतपुर आउनु भएको छ। आमा नमस्कार, हजुरको शुभ नाम?
मेरो मान्नका ढकाल हो।
मानका ढकाल।
हजुर,
हजुरको घर अहिले मणिग्राम,
मणिग्रामतिर पेटा रानी भन्ने ढकाल भन्छन् घरकालाई पनि।
पेटरानीमा ढकाल भनेपछि चिनिहाल्छन्।
ढकाल भनेपछि चिन्छन्।
हो, पहिला मणिग्राम भन्दा पहिला कहाँ हो हजुरको?
पहिला दाङ हो, पहाड
दाङ। दाङ कुन ठाउँ?
दाङ होइन ज्वाङ हो।
ज्वाङ। ज्वाङ भनेको कुन जिल्ला?
जिल्ला त रिटौदी भन्छन् के र, अब सानसानोमा आइयो
जिल्ला कुन हो? गुल्मी। गुल्मी जिल्ला।
गुल्मी हो,
गुल्मी जिल्ला हजुरले भनेको जिल्ला होइन, त्यो ठाउँको नाम हो। हो, रितौदी।
रिटौदी भन्छन्।
अनि मणिग्राम आउनुभएको कति भयो?
भयो 35 साल भयो।
छोरा हराएको मणिग्राम हुँदाखेरि नै कि गुल्मी हुँदा?
यहीँ हुँदा हो फेरि हो।
मणिग्राम हुँदा। त्यो छोराको, हराउने छोराको नाम के हो?
यहीँ हुँदा ईश्वरी ढकाल हो।
ईश्वरी ढकाल।
हजुर,
कति वर्षको छोरा हराउँदा त्यो छोरा कति वर्षको?
15 वर्षको, 7मा पढेको थियो।
15 वर्षको, 7मा पढेको।
दमासी त पढ्न जान्थे, एउटा साइकलमा जान्थे, एउटा साइकलमा आउँथे। पुसको 25 गते मङ्गलबारको दिन थियो। बिहान खाएर स्कुल गए। आज कहाँ गएका यिनी दुइटा आएको छैनन् भनेर सरले भने, खाएर गएकान् भने कसैले लाभ पत्तो केही पाएनन् कि। त्यसो गर्दाखेरि त्यस्तै है त। हेर्नुहोस्, अब छोरा जति सबै गए, चाचा भाइ हुन्, बुढाबुढी टोक्रोक्कै छन्। नातिनी हो त्यो बुहारी, यो छोरी हो।
केही भन्नुहुन्छ छोरालाई?
हजुर,
त्यो हराएको छोरालाई केही भन्नुहुन्छ?
देखम बोलाउन भनेर आएको
मनमा के छ आज सबै मनको कुरा पोख्नुहोस् त।
भनेर हो आइयो। देखम बिहा गरे भए पनि परिवार लिएर आइज, नगरे भए पनि आइज। त्यसै देख्न त्यसको गिड्गिचो भयो हामीलाई। चार भाइ छोरा अघि लाएर गए, टुक्रो बुढाबुढी छन्, बुहारी धेरै छ, के गर्नु त दसैँ कर्म।
बुवाको नाम
घनश्याम ढकाल,
घनश्याम ढकाल। कति वर्षको पुग्नुभयो अहिले?
उहाँ 5 साले, म 4 साले।
ए हजुर 4 सालको।
हजुर, म यो वर्ष जेठी छु।
हजुर पनि 77 वर्षको हुनुभयो।
म 4 साले 4 गतेकी हुँ, उहाँ 5 साले हुनुहुन्छ।
77 हो। ए ल, एकदमै नआत्तिनु, म प्रयास गर्छु। के नाम रे हराउने छोराको?
ईश्वरी ढकाल।
ईश्वरी ढकाल।
हजुर,
ईश्वरी ढकाल 15 वर्षको उमेरमा सम्पर्कविहीन हुनुभएको मणिग्रामको बसाइकै क्रममा सातमा पढ्दै गर्दाको अवस्थामा सम्पर्कविहीन हुनुभयो।
7 पढेर हिँडेको, 7मा पढ्दै थियो।
कहाँ जानुभयो, के गर्नुभयो, केही अत्तो पत्तो छैन। परिवार अत्यन्तै चिन्तामा। आज जन्माएका आफ्नो चार चार सन्तानलाई अगाडि लगाउनु पर्ने बाध्यता आयो भनेर आमा भक्कानिँदै हुनुहुन्छ।
केही
त्यही हराएको छोरा भेटिने आशामा यो उमेरमा, 77 वर्षको यो उमेरमा छोरा खोज्न आउनु भएको छ। जीवनमा म उहाँलाई आग्रह गर्न चाहन्छु, पक्कै पनि आमाको याद त आउँछ, आमा त चिन्नुहुन्छ होला पक्कै पनि। जहाँ हुनुहुन्छ घर सम्झेर आइदिनुहोस्, परिवार सम्झेर आइदिनुहोस्, आफ्ना आफन्ती सम्झेर आइदिनुहोस्। सबै चिज भ्रम हो, जीवनमा एक चिज सत्य हो, त्यो हो परिवार, त्यो हो घर, त्यो हो बाआमा, त्यो हो आफ्ना आफन्ती, अरू सबै भ्रम हो। त्यसकारण यो दुनियाँको सासु सत्य चिजलाई नभुल्न आग्रह गर्छु। आमा बालाई कहिले गुमाउनु पर्ने हो थाहा छैन। हामीले आमालाई धेरै वर्ष देख्न चाहन्छौँ, मैले चाहेर मात्रै पनि त रहँदैन, कहिले के हुन्छ। त्यसकारण हजुर हुँदा नै, आमा बुवा हुँदा नै हजुर आइदिनु भयो भने सायद आमा बालाई एउटा मनले आनन्दको महसुस गर्न पाउनेछ।
हुर्काउनु हो, पढाउनु हो, दुःख गर्नुभयो। सायद हिजो नपढेको जमानामा यति धेरै दुःख गरेर सन्तानकै प्रगतिका लागि सङ्घर्ष गर्नुभयो। तिनै सङ्घर्ष गरेका बाआमाहरू सन्तानको प्रगति देखेर रमाउनु पर्ने उमेरमा सन्तान खोज्न भौतारी रहनु पर्ने यो कस्तो विडम्बना, यो कस्तो दुःख लाग्दो कुरा। त्यसकारण म आग्रह गर्छु, होला सानै उमेरमा हिँड्नु हो, केटाटी उमेरमा 15 वर्षको एउटा सानै उमेर हुन त त्यो उमेरको 15 वर्ष पाकै उमेर हो, किनकि हाम्रा बाहरूले गरेको दुःख अनुसारको हिसाबले त त्यही पनि एउटा सानै उमेर पनि हो हिसाबले। जहाँ हुनुहुन्छ आइदिनुहोस्, जस्तो सुकै अवस्थामा हुनुहुन्छ आइदिनुहोस्, कसैसँग परिवार बनाएर बस्नुभयो होला। अलि जात तो जात यो जात भन्ने पनि त समाजमा छ नि त। कतै मैले यो जात बिहा गरेर मलाई घरमा जान दिन्नन् कि भनेर रोकिनु हो कि, सायद त्यो हिजोको जमाना आज छैन। जात होइन, मन ठुलो कुरा हो, प्रेम ठुलो कुरा हो, सद्भाव ठुलो कुरा हो। हजुर जुन जातसँग बिहे गरेको भए पनि परिवारले स्वीकार्नेछ। त्यो मात्र होइन, कहीँ अप्ठ्यारोमा पर्नुभयो कि, परिबन्धमा कसैले पारिदियो कि, समस्यामा पऱ्यो त समस्याबाट उम्किनै सक्नु भएन कि, कसलाई भनौँ भनेर भन्नु नसकेर अड्किनु भएको हो भने हामी छौँ। कहाँ आउनुपर्ने? म इन्डियाको कुन ठाउँ आउनुपर्ने, नेपालको कुन ठाउँ आउनुपर्ने, अरू देशको कुन ठाउँ आउनुपर्ने? म खोज्न लिन आउनेछु, मै आउनेछु। मैले बाचा गरेँ। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। पैसा नभएर अड्किनु भएको भने कति पैसा बोकेर आउनुपर्ने, आउने बाचा गर्छु। समस्यामा भए आउने बाचा गर्छु। यदि भगवानको प्यारो हुनु भएको छैन भने, कतै हुनुहुन्छ भने आइदिनुहोस्। जन्म दिने भगवान रूपी बाआमा तडपाइमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। सायद चाडबाड यतिका वर्ष भयो, मलाई लाग्छ उहाँ बा मलाई चाडबाडको कुनै महत्त्व छैन, चाडबाडको कुनै चाख छैन। दिदीबहिनीका लागि माइती सुनसान भयो, आज माइती हराए जस्तो भएको छ। भोलि बाआमा पनि नहुने भन्ने बित्तिकै त्यो माइती साँच्चीकै सुनसान हुनेवाला छ दिदीबहिनीलाई। भान्जा भान्जीलाई आज मामाहरू देख्ने चाहना अधुरो रह्यो। सायद जीवनको यो विडम्बना हो, जीवनभरको गाह्रो क्षण हो कि हुँदै नभएको भन्ने भए फरक हुन्थ्यो, भइसकेर नपाउनु भनेको झन् पीडा हो। त्यसकारण यो पीडामा एउटा परिवार छ। आमा जुन आज आशा बोकेर मलाई भेट्न चितवनसम्म आइपुग्नु हो, आमाको त्यो आशा भरोसालाई पुरा गर्न सकौँ, खोज्ने एउटा प्रयासलाई सफल बनाउन सकौँ। सायद एउटा प्रयास थालियो, यो प्रयासले धेरैको मिलन हो। आश मारेकाहरू, क्रिया गरेकाहरू, मृत्युदाता बनाइएर एकल भत्ता खाएका आमाहरूले श्रीमान जिउँदै भेट्दाका धेरै ताजा स्मरण मसँग छन्। यो जीवनको मेरो लागि एउटा उत्सवको क्षण मैले कैद गर्न पाएको छु। मलाई आशा छ आमाको सन्तान मेरो दाई, आमा मेरो पनि आमा, 30 वर्ष अगाडिदेखि हराएको छोरा मेरो दाईलाई खोज्ने एउटा प्रयास सफल बनाउन सकौँ। सबै नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूका आफ्ना आफन्ती इष्टमित्र सबैले साथ दिनुहोस्। यो दुःखमा उहाँहरूलाई एक्लो कसैले नछोड्नुहोला। हुँदाखेरि मात्रै साथ दिने होइन, नहुँदा पनि परिवार आफन्तीले साथ दिनुहोला। बाआमा भगवान हो, भगवानलाई कसैले पनि नरहनुहोला। म यति भन्न चाहन्छु, सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्, भगवान रूपी बाआमाहरूको जय होस्, हराएको छोरा भेटिने आमाको त्यो चाहना पुरा होस्। सबैसम्म यो म्यासेज पुगोस्। नमस्कार।